अहिलेको प्रधानमन्त्री जुन सुशीला कार्की, तपाईँ साह्रै नजिकबाट चिन्ने व्यक्तिमध्ये पर्नुहुन्छ, 5जना व्यक्तिमध्ये होइन? दुई लाइनमा भनिदिनु त पहिला।
होइन, सुशीला दिदी चाहिँ नि पढे लेखेको, उहाँ चाहिँ नि बहुतै दबङ्ग मान्छे हो।
तपाईँ खुसी पनि हुनुहुन्छ?
उहाँलाई जे सत्य खुट्याउनु भयो नि, पहिचान गर्नुभयो नि, त्यसमा उहाँ चाहिँ नि एकदम अडिग हुनुहुन्छ। र उहाँलाई महाअभियोग किन लगाइयो भन्दाखेरि उहाँले भोलिपल्ट पोखरामा जुन व्यापक जग्गा चाहिँ नि अधिग्रहण त्यो कब्जा गरेका थिए नि, यो उसको फेवाताल, त्यसको फैसला उहाँले गर्नेवाला हुनुहुन्थ्यो।
फेवाताल,
त्यसकारण उहाँलाई महाअभियोग लगाइया हो।
कङ्ग्रेसले लगायो भनौँ न सिधा त्यतिखेर।
कङ्ग्रेस हो,
ए, त्यसमा धेरै कङ्ग्रेसका नेताहरू पर्दै थिए भनेको उहाँमा कुनै यो लोकतन्त्रको कुरामा, सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा चाहिँ आशंका नगर्दा हुने व्यक्ति हो उहाँ, होइन त?
धेरै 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 पर्थे। छैन, छैन। म उहाँको विगत हेर्दाखेरि म पटक्कै शङ्का गर्दिनँ।